नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ अनार सिंह कार्की। उहाँ एउटा राजनीतिक विश्लेषक हुनुहुन्छ, लामो एउटा राजनीतिक अनुभव प्राप्त एउटा लेखक पनि। उहाँसँग आज म नेपालको पछिल्लो विकास भएको राजनीतिक घटनाक्रम र एक समयमा नेपाली काङ्ग्रेसमा क्रियाशील अगुवाई गरेका अनार सिंह कार्कीसँग काङ्ग्रेसको सन्निकट रहेको 13औं राष्ट्रिय महाधिवेशन, त्यसको पनि म लेखाजोखा विश्लेषणात्मक ढङ्गको कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले राष्ट्रिय राजनीतिबाट प्रारम्भ गरेँ, तत्पश्चात काङ्ग्रेसको महाधिवेशनमा पनि तपाईँलाई म केन्द्रित गर्छु, किनभने एक समय तपाईँ नेपाली काङ्ग्रेसमा क्रियाशील मात्रै नरहेर त्यसको अगुवाई पनि गर्नुभयो र तपाईँ विभिन्न कालखण्डमा क्रान्तिकारी पार्टीमा बम बोक्ने कामदेखि लिएर हरेक गतिविधिमा संलग्न रहेको पार्टीसँग तपाईँको अगुवाईको भूमिका रह्यो। मैले प्रारम्भ गर्दा राष्ट्रिय राजनीतिबाट सुरु गर्छु। देशमा संविधान जारी भयो, उपलब्धि मानिसभन्दा लामो समयदेखि 70 वर्षदेखिको नेपाली जनताको सपना संविधान सभाबाट संविधान जारी गर्ने भनेर भन्छन् नेताहरू। सङ्घीयतामा मुलुक प्रवेश गर्यो, धर्मनिरपेक्ष भयो, गणतन्त्र आयो। सरस्वती हेर्दा यो सबै नेताहरूको दाबी अनुसार उपलब्धि नै उपलब्धि छ, तर जनताले सुख पाएनन्, दुःख दिनानुदिन बढोत्तरीमा छ। र यो के हो? यो यहीँबाट मैले प्रारम्भ गरेँ, तत्पश्चात म काउन्टर रेज गर्दै यहाँसँग थप विषय उठान गर्छु। कृपया।
यसभन्दा अगाडि पनि मैले भनेको थिएँ कि यो अहिलेको संविधान चाहिँ नि नेपाली जनताले मागेर, नेपाली जनताले चाहेर यो बेलामा आएको होइन। यो संविधान सभा चाहिँ नि के अरे हिंसात्मक विद्रोहमा लागेका माओवादीहरूलाई मूलधारको राजनीतिमा ल्याइदिनका लागि उनीहरूको फेस सेभिङको लागि चाहिँ ल्याइएको, बिचमा ल्याइएको हो। र 12 बुँदे सहमतिभन्दा अगाडि यसको थिएन। यदा कदा कसैले क्वेसन उठाउनु के अरे संविधान सभा चाहिन्छ भन्नु बेग्लै कुरा हो, एजेन्डाको रूपमा थिएन। अब माओवादी स्वयंको पनि के थियो भनेदेखि उनीहरूले मागेको पहिलेको 40 बुँदे मागमा 10औं बुँदामा छ, अब एकदम एक नम्बरमा छैन भनेपछि उनीहरूको पनि प्राथमिकताको कुरा त थिएन यो।
एक नम्बरमा छैन, त्यो
त्यसो गर्दाखेरि बिचमा यसरी आयो संविधान सभा। अब यो संविधान सभा मार्फत कसले के का लागि ल्याइएको हो, अब यसको बिस्तारै खुल्दै जान्छ। अहिले केही त देखिरहेकै छ, अब बिस्तारै बिस्तारै यसको खुल्दै जाला। यो संविधान सभा नेपाली जनताको लागि ल्याइएको कि उसको लागि ल्याइएको? अब धर्म को कुरा, अब धर्मको कसैले मागेको थिएन नेपालमा, धर्मको कुनै समस्या पनि थिएन नेपालमा। धर्मनिरपेक्ष आएको कुरा स्वयं चाहिँ ल्याउने त्यस बेलाको प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई पनि खोइ कसरी आयो मलाई थाहा छैन भनेर उहाँले पनि भन्नुभएको छ। सुशील कोइरालाले पनि पटक पटक यही कुरा भन्नुभएको छ। भनेपछि यो त बिचैबाट कसरी आयो कसैलाई पनि थाहा नभएर आयो। त्यसो हुनाले धेरै कुरा बडा रहस्यमय किसिमले, बडा षड्यन्त्रपूर्वक किसिमले धेरै चिज आएको छ। सङ्घीयता अलि पछि आएको, सङ्घीयता त मधेस आन्दोलनपछि आएको हो यो। अनि गणतन्त्र पनि अब कसको चाहिँ गणतन्त्र माग थियो भन्दाखेरि अहिले चाहिँ नि हामीले ल्याएको भनेर माओवादीले भने पनि माओवादीले त पटक पटक राजासँग चाहिँ के अरे अघोषित सहकार्य गरेका छौँ भनेको हो। त्यो लेख पनि आएको, सार्वजनिक रूपमै आएका कुरा हुन्। त्यसो हुनाले माओवादी पनि गणतन्त्रमा त थिएनन्, काङ्ग्रेस त छँदै थिएन। अब पछि विकसित त्यस बेलाको विकसित क्रम अनुसार कसका लागि चाहिएको थियो र यो तीनवटा चिज आए। अब यसले अहिले चाहिँ नि मैले अस्ति पनि तपाईँको उसमा पनि भने, मैले अरूमा पनि भनिरहेको छु, यो संविधानले देशलाई कहीँ पनि पुर्याउँदैन। यो संविधानले देशलाई अझ विघटनतिर, विखण्डनतिर, विवादतिर र अत्यन्त ठुलो आन्तरिक द्वन्द्वतिर लिएर जान्छ यो संविधानले।
किन तपाईँलाई किन त्यस्तो लाग्यो? तर मानिस कतिपयको कस्तो विश्लेषण छ भने उपलब्धि एकपछि अर्को राजनीतिक हक अधिकार र उपलब्धि भन्ने दृष्टिकोण राख्ने मानिस पनि छन् यो समाजमा। तपाईँलाई चाहिँ किन त्यस्तो लाग्यो?
कुन कुन हक अधिकार पहिले थिएनन् र अहिले आए, र त्यो हक अधिकार जसलाई दिन्छु भनेका छ ती मान्छेहरू सन्तुष्ट छन् कि छैनन् भने हक अधिकार कसको लागि ल्याइएको हो? सर्वप्रथम त हेर्नुहोस्, दुई तिनवटा कुरा, हाम्रो भूराजनीतिक अवस्था, हाम्रो जातीय विविधता र हाम्रो चाहिँ नि भौगोलिक विकटता, यी सबको आधारमा तपाईँको चाहिँ नि यो तिनैवटा चिजको बारेमा सोच्नुपर्ने हुन्छ। किन पहिले चाहिँ नि यो कुरा
त्यसको मर्म र महत्त्वलाई त्यति ख्याल नगरिकन लफाजीको भरमा सबै गरिराखिएको छ भन्ने यहाँको आशय।
जस्तो धर्मको बारेमा, धर्म नेपालमा धर्मको समस्यै नभइकन धर्म किन आयो भन्दाखेरि धर्म राजनीति गर्नका लागि आयो। धर्म धर्मको लागि आएको भएदेखि कुनै विवादको विषय होइन। धर्म साँच्चै नै व्यक्तिले आफ्नो आस्था अनुसार चाहिँ गर्न पाउनुपर्छ भन्ने कुरा म पनि मान्दछु र आधुनिक युगका हरेक मान्छेले मान्लान्। तर धर्मको नाममा राजनीति गर्न धर्म प्रवेश गरिदियो भनेदेखि चाहिँ त्यसले बहुत ठुलो समस्या सृजना गर्छ। नेपालमा अहिले जो आएको छ, नेपालमा यो अहिले चाहिँ नि जो दक्षिण एसियाको खास गरेर चीन र भारत अहिले जुन शक्तिको रूपमा आइरहेका छन्, त्यसले गर्दा यो क्षेत्रको जो सामरिक महत्त्व असाध्यै धेरै बढिरहेको छ, त्यो सामरिक महत्त्वलाई विचार गरेर त्यस बिचमा चाहिँ दुईटा देशको बिचमा यो राजनीति गर्नका लागि धर्म आयो भन्ने मेरो चाहिँ ठम्याइ छ। किनभने
ए त्यसो भए नेपाललाई एउटा रणमैदान बनाउने र ट्याक्टिकल्ली यो क्षेत्रको भूक्षेत्रको यसको महत्त्व छ, त्यसकारण यो खेल खेलिँदैछ भन्ने तपाईँको आशय।
दक्षिण एसियाको सामरिक महत्त्व असाध्यै बढेको छ। चीन चाहिँ नि आर्थिक रूपमा चाहिँ नि के अरे सबैभन्दा अगाडि जान खोजिरहेको छ र भारत पनि आर्थिक रूपमा चाहिँ नि अगाडि बढिरहेको छ र यी दुईटा विशाल संसारका विशाल देशहरूले अगाडि गए भनेदेखि जसलाई यसले अप्ठ्यारो पर्छ ती देशहरूले स्वाभाविक रूपमा तिनीहरूलाई चाहिँ नि नियन्त्रण गर्न खोज्ने नै भए। अब यो चाहिँ नि अर्को, अब यो आधुनिक युगमा सोझै सेना लिएर वा चाहिँ सोझै चाहिँ नि सामरिक संयन्त्रहरू लिएर त आइँदैन। त्यसो हुनाले धर्मको नाउँमा फेरि धर्म खास गरेर यो क्रिस्चियन धर्मको बारेमा के छ भने पहिले पनि यो बाइबल चाहिँ नि तपाईँको पछि पछि बन्दुकलाई लिएर आउने भनेर भनिन्छ। अब नेपालमा पनि तपाईँको यी दुईटा क्षेत्रलाई मतलब चीन र भारतको बिचमा अत्यन्त महत्त्वपूर्ण सामरिक रूपले अहिले चाहिँ आएको नेपालमा र गरिबी, भौगोलिक विकटता यी सब कारणले गर्दाखेरि यो धर्म आयो र यसले बहुत ठुलो समस्या। अब यसले अहिले त अब चीनले त स्वागत गर्यो, धर्मनिरपेक्षता पहिलेको चाहिँ भारतीय सत्ताका लागि उपयुक्त थियो होला, उनीहरू पनि त्यसमा आस्था राख्थे होला, तर अहिलेको अघिल्लो सत्ता, अहिलेको भारतीय सत्ताको लागि पनि यो चाहिँ घाँटीको हड्डी भइरहेको छ।
अघिल्लो सत्ता
र हेर्नु होला चीनलाई पनि सबैभन्दा चीनलाई यो समस्या पर्छ भोलि पर्सि, किनभने यो दुर्गम क्षेत्रका बोर्डर क्षेत्रमा
त भारतलाई किन घाँटीको हड्डी भएको छ र चीनलाई किन समस्या पैदा हुन सक्छ?
भारतलाई चाहिँ किनभने धर्मनिरपेक्षता उसले रोकेन, पहिलेको सत्ताले सजिलै उसैको कारणले आयो, उसले रोक्न चाहेको त्यति बेला रोकिन्थ्यो, त्यति बेला त ल्याइहाल्यो। अब अहिले भारतीय सत्तालाई चाहिँ लाग्यो कि यो चाहिँ राजनीति गर्न आइरहेको छ, यसले चाहिँ हाम्रो बिचमा नेपाल जस्तो सामरिक महत्त्व भएको बिच देशमा बसेर यसले चाहिँ अर्को काम गरिरहेको छ भन्ने अहिले पनि भारतलाई पनि ऊ हुन थाल्यो। त्यसै कारणले भारतलाई अब के गर्नेबाट अप्ठ्यारोमा भारत परिरहेको छ, त्यो त भारतले त सोझै गरिसकेको छ। यसमा चाहिँ नि अब हामीले यही कुरामा विचार गर्नु पर्थ्यो, भारत र चीनको बिचमा बसिसकेपछि नेपालले यिनको सामरिक स्वार्थमा बाधा पुग्ने किसिमको कुनै पनि काम गरिदिनु हुँदैन थियो। धर्मलाई धर्मको रूपमा आएको छैन है, यो चाहिँ सामरिक रूपमा आयो भन्ने बित्तिकै यी दुईटा देशलाई हेरेर आएको, हाम्रो नेपाललाई हेरेर आएको त होइन। त्यसो हुनाले यो सबैभन्दा भोलि पर्सि चाहिँ ठुलो अब्जेक्सन चाहिँ यसलाई चीनले गर्छ, किनभने चीनको बोर्डरमा चाहिँ चीनमा चाहिँ मैले बुझेसम्म चाहिँ यति ठुलो त्यहाँ धर्म परिवर्तन भइरहेछ, त्यसलाई चाहिँ चीनको तिब्बत इलाकालाई चाहिँ बाइबलले घेर्ने चाहिँ रणनीति बनिरहेको छ जस्तो देखिन्छ। त्यसो हुनाले सबैभन्दा भोलि चीनले अझ बढी अब्जेक्सन गर्छ। चीन र भारतको सामरिक तपाईँको स्वार्थलाई हामीले विचार गरिदिनुपर्छ। हामी साँच्चै नेपाललाई स्वतन्त्र राष्ट्रको रूपमा निरन्तर राख्ने हो र यसको चाहिँ अस्तित्वलाई जोगाइराख्ने हो भनेदेखि ती संवेदनशीलतामाथि छिमेकीका संवेदनशीलतालाई हामीले ठम्याउनुपर्छ।
यो हाम्रो नेतृत्वले नि यो पक्ष जो तपाईँले जसरी जुन रूपमा व्यक्त गरिरहनु भएको छ, तपाईँले जसरी बुझ्नु भएको छ, यो पक्षलाई हाम्रो नेतृत्वले, शासक वर्गले हैन, लामो समयदेखि जो शासन सत्तामा निरन्तर छन्, अकण्टक छन् र त्यसमा खास विरोध त्यति छैन अथवा विरोधी पक्ष कमजोर देखिएको छ, जुन तपाईँले तर्क गरिरहनु भएको छ। त यो पक्षले, हाम्रा शासकले नबुझेर यो कुरालाई अगाडि बढाइरहेछन् कि अथवा जानाजान त्यो यो घटनाक्रम चाहिँ
अब हेर्नुहोस् न, तपाईँ र मैले बुझेको कुरा उनीहरूले चाहिँ बुझेनन् भनेर कसरी भन्नु, त्यति मूर्ख भनेर कसरी भनौँ? अब त्यसो नभन्ने हो भने के चाहिँ भन्नुपर्छ भनेदेखि यिनीहरू यति सेल्फ सेन्टर छन्, यिनीहरूलाई आफ्नो स्वार्थ, आफ्नो सत्ताको स्वार्थ, सम्पत्तिको स्वार्थ र शक्तिको स्वार्थको अगाडि यिनीहरू जे पनि गर्न तयार छन् भन्ने कुरा चाहिँ नि अब पटक पटक प्रमाणित भएको छ यिनीहरूको बारेमा। जस्तो गिरिजा प्रसाद कोइरालाले के गर्नुभएको छ त भनेदेखि फुमुवानको पनि माग पुरा गरिदिनु भयो, तराईको मधेसको पनि माग पुरा गरिदिनु भयो, जो माग एक अर्काको चाहिँ विरोधी छ, कन्ट्राडिक्ट गर्छ। अब यो किन माग पुरा गर्नुभयो त?
जे जे आउँछ त्यो गरिदिँदै जाने, सत्ता आफ्नो शासन सत्ता लम्ब्याउन जे जे गर्दा ठिक हुन्छ त्यो गर्दै जाने तत्काललाई।
अब के भन्दा तत्काललाई आफूलाई जे फाइदा हुन्छ त्यो गर्ने, देश जहाँसुकै जाओस् भोलि जे होला होला, हरेकको यो देखिन्छ। अब माओवादीको क्रान्ति गर्छु भनेर चाहिँ गरे, सेल्टर जति इन्डियामा लिए र 7 सालको क्रान्तिलाई गाली गर्थे होइन। 7 सालको परिस्थिति अनुसार त साँच्चै भन्ने हो भने त्यो झन्डै झन्डै बाध्यताको अवस्था थियो। अब तपाईँको चाहिँ 7 सालबाट तपाईँ गएर चाहिँ नि 50-52 सालमा सुरु गरेका पनि अब भारतीय सेल्टर लिए, भारतीय सेल्टर मात्रै लिएनन्। संसारमा क्रान्ति गर्दाखेरि संसारका क्रान्तिको इतिहासहरू पढ्दाखेरि के देखिन्छ भनेदेखि आफ्ना समर्थक देशहरू, आफ्नो सिद्धान्त र नीतिसँग मिल्दा देशहरूले समर्थन गरेको देखिन्छ। समर्थन त्यो नैतिक समर्थन गर्छन्, जहाँसुकै पनि गर्छन्। हामी पनि यहाँ चाहिँ काहीँ धेरै ठुलो तपाईँको दमन भयो भनेदेखि हामी पनि यहाँ जुलुस निकालेर जान्छौँ, त्यो संसारभरि नै गरिन्छ। तर गुप्तचरकामा गएर निवेदन दिएर क्रान्ति संसारमा काहीँ पनि हुँदैन।
तर भयो त, अब परिवर्तन पनि भयो नि त।
भयो हो।
त्यो सम्पर्क जुन स्रोतले काम गर्यो त त्यो पक्ष जे चाहन्थ्यो त्यो परिवर्तन त भयो।
अब त्यसैले भन्छु यो परिवर्तन र यी परिवर्तनका एजेन्डाहरू नेपालका होइनन् भन्ने त्यसैले प्रश्न गर्छ। भयो, परिवर्तन भयो त नेपाली चाहिँ सन्तुष्ट छैन, नेपाललाई चाहिँ यसले लाभ गरिरहेको छैन, यसैबाट हुन्छ। अब यसै गरी तपाईँको अब सङ्घीयता नेपाली जनताहरूले मागेको त थिएन, तराईमा पछि कसरी आन्दोलन गरेर त्यसलाई ल्याइयो त्यसको छानबिनै नगरी।
त्यो सङ्घीयता चाहिँ किन नेपालले पचाउन सक्दैन अथवा यो किन ठिक छैन भन्ने तपाईँको धारणा त्यो?
होइन, इमान्दारीपूर्वक गर्ने हो भने नि यति सानो देश छ, यति सानो भूगोल छ, इमान्दारीपूर्वक गर्ने हो भने यसलाई चाहिँ नि विकेन्द्रीकरण गर्न हो भने सजिलै गर्न सकिन्छ।
मतलब साधन र स्रोतले थेग्न सक्दैन भन्ने आशयका साथ यो सङ्घीयतामा जानु हुँदैन भन्न खोज्नु भएको तपाईँले?
नै साधन र स्रोतले पनि थेग्न सक्दैन, त्यो त छँदैछ। र साधन र स्रोतको कुरालाई पनि पछि राखौँ, त्यो पनि भोलि पर्सि चाहिँ नि तपाईँको कमाउँदै गयो भनेदेखि खर्च गर्न सक्ने अवस्थामा पनि जाला। तर त्योभन्दा पनि के भने हाम्रो भूराजनीतिक अवस्थाले गर्दा हामीले जो सीमाङ्कन गर्न खोजिरहेका छौँ त्यो सीमाङ्कन हुन सक्दैन। हामीले हाम्रो देशको राष्ट्रिय अखण्डतालाई हामीले अक्षुण्ण राख्ने हो भने हामीले निश्चय पनि उत्तर दक्षिण नै जोड्नुपर्छ, आर्थिक रूपले पनि हरेक रूपले। तर उत्तर दक्षिण जोड्न दिइरहेको छैन, दिइँदैन।
होइन, उत्तर दक्षिण जोड्ने कुरालाई त मधेसका नेतृत्व पङ्क्ति जो आफूलाई मधेस केन्द्रित बताउँछन् उनीहरूले नस्वीकार्ने भइसके र सिंहदरबारले त्यो मधेसको आन्दोलनलाई थेग्न नसकेको बारम्बारको घटनाक्रमबाट देखियो। हामी यत्रो लामो समय नाकाबन्दीमा रह्यौँ, नाकाबन्दी खुल्यो भनियो, तर नेपाली जनको कन्तबिजोग हिजोभन्दा उस्तै छ, बढ्दैछ, अझै बढ्दैछ, थप त्रास उत्पन्न भइरहेछ। अनि हामीले संविधान पनि जारी गऱ्यौँ अनि अनुमोदन चाहिँ दिल्लीबाट लिने, त्यो उसले अनुमोदन गरिदियोस् भन्ने त्यो प्रयत्न प्रधानमन्त्रीको भ्रमणमा पनि त्यो आवाज भयो, त्यो देखियो, भलै अनुमोदन भएको पनि देखिएन। र फेरि मधेस केन्द्रित दलहरू थप आन्दोलनको कुरा गरिरहेछन् र सिंहदरबार मात्रै होइन, एज अ होल नेपालमा अब के होला भन्ने त्यो धारणा मानिसमा जनजनमा अर्को एउटा समस्या पैदा हुन लाग्ने भयो भन्ने पूर्वानुमान गर्न थाले। अब थेग्दै थेग्दैन, अब कसरी तपाईँको त्यो सम्भव होला ल बताइदिनुहोस् त।
होइन।
किनभने राजपाटमा त गरी खान सक्नु पर्यो नि त, कि चाहिँ तपाईँ त्यसलाई दबाउनुहोस् कि त्यसलाई विश्वासमा लिनुहोस्। न दबाउन सक्ने हुती छ, कुरा चाहिँ ठुल्ठुलो, न त्यो सर्वसम्मत नेतृत्व भएर त्यसले विश्वासमा लिने, न त्यो अवस्था सिर्जना भएको छ। अब पऱ्यौँ हामी सङ्कटमा, बताइदिनुहोस् यसमा गर्ने के?
अब हेर्नुहोस्, सबैभन्दा सङ्घीयताको चाहिँ नि पहिले सुरुको सङ्घीयता जो चाहिँ नि बाहिरबाट आएको थियो र त्यो बाहिरबाट आएर मधेसमा मधेसी आन्दोलन मार्फत त्यो मुखरित जो भयो त्यो चाहिँ तेर्सो काट्ने तिनवटा थियो। हेर्नुहोस्, तराई एउटा, तराई जति जम्मै समतल भूभाग एउटा, पहाडी भूभाग एउटा र हिमाली भूभाग एउटा आएको त्यसरी हो। जब त्यसो नहुने भयो, हिमालतिर चाहिँ तपाईँको विभिन्न बनाउनु पर्ने भयो। त्यो हुने बित्तिकै जसले त्यसलाई प्रवेश गराएको नेपालमा त्यसैको लागि पनि फेरि पनि घाँटीको हड्डी चाहिँ नि घाँटीमा अड्केको हड्डी भइरहेको छ। हेर्नुहोस्, त्यसो हुनाले सङ्घीयता पनि यो देशमा सम्भवै छैन यस किसिमले। अर्को तपाईँको गणतन्त्र, गणतन्त्र चाहिँ नि किन कसरी ल्याइयो? त्यही त क्रान्ति गरिरहेको माओवादी पनि चाहिँ नि अघोषित चाहिँ ऊ गरिरहेको थियो, सहकार्य गरिरहेको थियो,
सहकार्य भन्थ्यो, मालिकसँग कुरा गर्छौँ हामी, नोकरसँग किन कुरा गर्ने भन्थ्यो,
भनिरहेको थियो। अब यतातिर चाहिँ नि काङ्ग्रेस र एमाले त अझ एमालेकै भन्नुहुन्छ भने त पश्चिमी ढोकामा एमालेको मूल नेतृत्व पश्चिमी ढोकामा निवेदन हालेको चाहिँ टेलिभिजनमा सार्वजनिक उसमै आइरहेको छ, त्यो हालतमा थियो है। काङ्ग्रेस त झन् उसको सुरुदेखिकै त्यही थियो। अब यो आयो कसरी? अब तपाईँको उसको आन्दोलनको चाहिँ म्यान्डेट भन्नुहुन्छ भने आन्दोलनमा कहीँ पनि गणतन्त्र बनेको छैन, गणतन्त्रको नारै छैन। त्यसो हुनाले यी सबैलाई प्रवेश गराइयो, यो नेपालको स्वार्थमा होइन, अरूको स्वार्थमा यी सबैलाई प्रवेश गराइयो। जहाँसम्म अहिलेको नाकाबन्दीको कुरा गर्नुभयो तपाईँले, नाकाबन्दी आंशिक खुल्न पनि मैले सुने अनुसार र मलाई त्यो हो जस्तो पनि लाग्यो त्यो सबै चिज हेर्दाखेरि, नेपालको राजनीतिक स्तरबाट गरिएको कुराकानीले पटक्कै होइन अरे। नेपालमा त्यही बेलामा हाम्रो के अरे सेना अध्यक्ष त्यहाँ जानुभएको थियो, उहाँलाई चाहिँ नि मानार्थ जर्नेलको त्यो दिने चलन भएको हुनाले त्यसको लागि बोलाइएको रहेछ परम्परागत।
परम्परागत।
उहाँ त्यहाँ जाँदाखेरि बडा ढङ्गले उहाँले चाहिँ नि सेक्युरिटीको प्रभाव कस्तो पर्छ, मतलब बोर्डरको नाकाबन्दीले दुवै देशको सुरक्षामाथिको प्रभाव कस्तो पर्छ भने बहुत ढङ्गले कन्भिन्स गराउनु भयो त्यहाँको चाहिँ के अरे सैनिक लगायतको त्यहाँको सामरिकलाई। त्यो संवेदनशील कुरा हो इन्डियाको लागि पनि। त्यसले गएर त्यहाँको चाहिँ राजनीतिक नेतृत्व तहमा चाहिँ कन्भिन्स गरायो यही कुरालाई। त्यस पछाडि नाकाबन्दी खुल्नलाई सजिलो भयो भन्ने कुरा चाहिँ विभिन्न उयोहरूमा आइरहेका छन् र ठ्याक्कै चाहिँ सेना अध्यक्ष गएका बेलामा खुलेको छ। अब यो संयोग होइन भने है। अब त्यसो हुनाले राजनीतिक तहबाट खुलाइएको भनेको त गएको आधा पनि खुलेको छैन, फेरि त्यति बेला खुलेको भन्दा अहिले फेरि खासै खुलेको पनि देखिँदैन।
भन्थ्यो। सैनिक डिप्लोमेसीले काम गरेछ त्यसो भए होइन?
हो, सैनिक डिप्लोमेसीले बरु काम गरेको रहेछ र विदेशीहरूले, शक्ति राष्ट्रहरूले नेपालको राजनीतिक नेतृत्वलाई पत्याइरहेका छैनन्, बरु चाहिँ नि यहाँको सैनिक नेतृत्व अरूहरूलाई पत्याइरहेका छन् भन्ने एउटा यसबाट प्रष्ट हुन्छ। यसो हुनाले स्थिति बहुतै भयावह स्थिति छ। मैले त अस्ति एभिन्यू चौकको उसमा पनि भनेको थिएँ।
तपाईँ एउटा बताइदिनुहोस् त, यो समग्र जो घटनाक्रम छ नि, यो समग्र घटनाक्रमले के सङ्केत गर्दछ जसलाई हाम्रा नेपाली जनले, नेपाली जनताले निर्वाचित गरे, यत्रो उपलब्धि भयो भनेर हामी भनिरहेका छौँ, तर जनताले विश्वास गरेको तागत डे टु डे आफ्नो क्रेडिबिलिटी गुमाउँदै सिद्धिँदै जाँदैछ। जनताले झन्झन दुःख पाउने अवस्था त्यस्तो सिर्जना हुन सक्छ कि भन्ने त्रास पनि छ। र नेतृत्व, हरेक पोलिटिकल पार्टीको नेतृत्व यो एकअर्कामा भागबण्डामा केन्द्रित छ। अहिले सरसर्ती हेर्दा हिजोका पञ्च पनि यसैमा रमाएका छन्, जनजातिहरू पनि यसैमा रमाएका छन्, मधेसीहरू एकाले लपेटिरहेछन्, फेरि थप आश गरेर बसेका छन्, कम्युनिस्टहरू यसैमा मजाले आनन्द गरिरहेछन् र आफूलाई प्रजातन्त्रको, अहिले त पछिल्लो समयमा लोकतन्त्र भन्छ, लोकतन्त्रको मसिया ठान्ने काङ्ग्रेस ऊ पनि यसै रमाइलोमा बिताइरहेछ। यस्तो अवस्थामा जनताको रियाक्सन चाहिँ तीव्र किन छ भने हामीलाई सुख भएन, दुःख भयो, यो के आयो के भयो भन्ने यस्तो खाले भावना छ, त्यो असङ्गठित छ। यस्तो अवस्थामा हुन्छ कि?
अब जहाँसम्म निर्वाचनको कुरा छ, लोकतन्त्रमा निर्वाचन मूल प्रश्न हो, केन्द्रीय प्रश्न हो लोकतन्त्रको लागि। तर निर्वाचन फेरि सबैले गराउँछन्, सबै निर्वाचन चाहिँ तपाईँको लोकतान्त्रिक हुँदैनन्। त्यसो भए के मुशरफले गराएको लोकतन्त्र थियो त? याया खानले, यो अयुब खानले गराएको लोकतन्त्र थियो त? त्यसो हुनाले सबै चुनाव लोकतान्त्रिक हुँदैनन्। अब नेपालको चुनावको बारेमा भनौँ, पहिलो चुनाव चाहिँ नि संविधान सभाको पहिलो चुनाव हुँदाखेरि तपाईँलाई स्मरण छ भने अब मान्छेले छिटै चाहिँ नि विस्मरण गर्छन् भन्छन्, सार्वजनिक विस्मरण हुन्छ छिटै भन्छन्, छ भने ठ्याक्कै चुनाव अगाडि तपाईँको यहाँ के अरे काठमाडौँको एउटा होटेलको होटेलवाला मरुन्जेल कुट्यो, त्यो टिभीले देखायो के अरे वाइसेलबाट। एउटा के अरे पाटनको चाहिँ ललितपुरको एउटा चाहिँ डेरी उद्योगलाई रगत ताम्मे पारेर डेरीको ऊहरू फाकिएको त्यो चाहिँ नि बाकायदा टेलिभिजन सबैले देखाए, देखाउने पनि भयो, त्यो लुक्ने कुरा पनि होइन। अनि चाहिँ तपाईँको एउटा चाहिँ हस्पिटलका डाक्टरहरू यहाँ आएका रहेछन् काठमाडौँ, त्यो एयरपोर्टबाटै चाहिँ नि अपहरण भएर चाहिँ नि काभ्रेमा गएर बसे ठ्याक्कै चुनावभन्दा अगाडि। यही परिस्थिति र यही मनस्थितिमा भएको हो त्यो चुनाव। चुनाव फेरि कस्तो हुन्छ भने चुनाव त गराइसकेपछि त तपाईँलाई इच्छा लागे पनि नलागे पनि भोट दिइन्छ, केही मान्छेले भोट हाल्छन्, त्यही हालेको भोटबाट चाहिँ निर्णय त भइहाल्छ नि। 10 र 11मा 11 पाउनेले जित्ने हो। त्यसो हुनाले इच्छा र अनिच्छा भन्ने प्रश्नै आएन, किनभनेदेखि हाम्रो निर्वाचन प्रणालीमा तपाईँको चाहिँ रिजेक्सन गर्ने त ठाउँ छैन है। अब त्यसकारण अब जुनसुकै होस् ल जे भए निर्वाचन गरियो त्यस बेलामा, त्यो निर्वाचनले त काम गरेन, अनुमोदन गराइयो।
जन अनुमोदन भन्छ नि त, जनताले अनुमोदन गरे भन्छ नि त होइन।
अब त्यस बेलामा अब यो अचम्म अनौठो कुराहरू छन् नि, त्यस बेलामा तपाईँको त्यसरी चुनाव गराइयो। अब त्यस बेलाको प्रधानमन्त्री चाहिँ गिरिजाप्रसाद कोइराला हुनुहुन्छ। उहाँले के भन्नुभयो भनेदेखि म चाहिँ राष्ट्रिय नेता भइसकेँ, अब चुनावमा म प्रचार सरचार गर्न जान्न भन्नुभयो। अब हेर्नुहोस् त यो देशको समस्या त, त्यसो भनिसकेपछि त त्यो पार्टीको सभापति बसिरहनुहुन्छ, मिल्छ? अब पार्टीको सभापति चाहिँ उहाँ भइरहनुहुन्छ, राष्ट्रिय नेता भए अब म चाहिँ चुनाव चुनावमा जान्न, त्यो पार्टीको चाहिँ प्रचार गर्दिनँ भन्नुहुन्छ, तर त्यसको सभापति भएर बसिरहनुहुन्छ। पछि चाहिँ नि संसदीय दलको नेता पनि म हुँ, कसले आउँछ उठ्छ भनेर चाहिँ हो एउटा उनै भयो। त्यस्तो भएर चुनाव जित्यो। उहाँले अलिकति पनि ल एन्ड अर्डर चाहिँ नि ठिकमा राख्नुपर्छ चुनावको लागि भन्नेपट्टि सोध्दै सोच्नु भएन, जे होस् चुनाव गराउनुपर्छ भन्नेमा जानुभयो। त उहाँका आफ्ना जेसुकै स्वार्थहरू थिए होलान्, चुनाव गराइयो, त्यसको परिणाम त्यही भयो, हामीले सबैले देखेकै छौँ। अब रह्यो तपाईँको चाहिँ दोस्रो चुनाव। दोस्रो चुनावलाई त सबैभन्दा यो सेना किन चुप्प लागेर बसेको छ यत्रो आरोप। त्यो दोस्रो चुनाव गर्ने बेलामा संविधानमै नभएको तपाईँको संविधानलाई चाहिँ नि अध्यादेशबाट चाहिँ नि संशोधन गराएर प्रधान न्यायाधीशलाई लगेर राखिएको छ। प्रधान न्यायाधीश पनि कसरी भने त्यो दुईटै पदमा राखिएको छ। त्यति बेला त्यस विरुद्ध चाहिँ आएको चाहिँ उजुरी चाहिँ हेरिएन, सर्वोच्च अदालतले त्यसको निरूपण गरेन र त्यस्तो एउटा सरकार बनाइयो। त्यो सरकारले चुनाव गरायो। अब त्यस बेलामा फेरि हेर्नुहोस् न, सबैलाई समेट्ने कोसिस पटक्कै भएन। अब एउटा पक्ष चाहिँ नि भनौँ न माओवादी आन्दोलनबाट आएको, माओवादी फुटेर बनेको यो चाहिँ नि किरण वैद्य समूह भनेले के भन्यो भने हामीलाई अलिक टाइम पुगेन, 20 दिन जति टाइम बढाइदिनुहोस्, अनि त यो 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 प्रधान न्यायाधीशलाई चाहिँ दुईवटा पदबाट एउटा पदबाट चाहिँ राजीनामा गराइदिनुहोस्, हामी भाग लिन्छौँ भने।
हो चाहिँदैन तँलाई भनेर, तँ बाहिरै बसिरह भनेर, जे गर्छस् गर भनेर उहाँहरूले निर्वाचन गराउनु भयो। समेट्नेपट्टि पटक्कै कसैको पनि प्रयास भएन, किनभने समेटेर लैजानुपर्छ भन्ने नै कसैलाई थिएन। हेर्नुहोस्, चुनाव भयो, चुनाव भइसकेपछि एउटा पक्षले चुनाव परिणाम आउने बित्तिकै के भन्छ भनेदेखि बाकस लुकाएर के अरे कलात्मक किसिमको धाँधली भएर परिणाम निकालियो र यो सेनाले लगेर बक्सा चाहिँ गर्यो भनेर सेनामाथि यति ठुलो आरोप। नेपालको लोकतान्त्रिक चुनावमा सेनाले भित्र लगेर बाकस चाहिँ नि तपाईँको बन्द गरौँ भन्ने कुरा जो आएको छ, त्यो सेनाको नेतृत्वले आजसम्म पनि किन बन्दैन, हामी त त्यस्तो होइनौँ, आफूमाथि लागेको आरोप चाहिँ निरूपण हुनुपर्छ भनेर किन भन्दैन? मलाई अचम्म लागिरहेको छ, के गरेको त सेनाले? होइन भने सेनाले भन्नुपर्छ कि यसलाई छानबिन गराऊ, एउटा भने सबैले स्वीकार्य किसिमको छानबिन गराऊ र त्यो चाहिँ परिणाम निकाल बाहिर, हामी यस्तो आरोप सहँदैनौँ। मतलब भने यो सिभिलियन काममा हामीले हस्तक्षेप गरेको छ भने बहुत ठुलो आरोप हो यो सेनामाथि। त्यो सर बसेको छ किन हो भला यसको बारेमा थाहा छैन है। तर अब नेपालको जो अहिलेको परिस्थिति छ, जो अहिलेको संविधान छ, मैले फेरि पनि भने यो संविधानले काम गर्दैन, यो संविधानले अगाडि लाँदैन, यो संविधान चाहिँ अभिशाप हो। त्यसो हुनाले यो संविधानलाई तपाईँले चाहिँ नि समाप्त गरेर देशलाई यसबाट मुक्त गरिदिनुपर्छ, यो संविधानको बन्दीबाट मुक्त गरिदिनुपर्छ।
तर विकल्प त्यस्तो देखिँदैन नि त। जो राजनीति यो त समाज राजपाट गर्ने भनेको त राजनीतिक तागतले हो। अहिलेको 21औं शताब्दीमा त त्यही राजनीतिक शक्ति जे चाहन्छन् राजपाट उसैले गर्छ, प्र्याक्टिसमा पनि त्यही छ। यी जो राजनीतिक तागतका मैले कुरा गरेँ, काङ्ग्रेस भन्नुहोस्, तमाम खाले कम्युनिस्ट भन्नुहोस्, जे जे नाममा खुलेका कम्युनिस्टहरू भन्नुहोस्, हिजोका पञ्चायतमै बसेर मोज मस्ती गरेका ती पक्ष पनि यसैमा छन्, जनजाति पनि यसैमा रमाइरहेछन्, मधेसी थप यसबाट सुविधा लिनका लागि आन्दोलन छन्, दबाब सिर्जना गरिरहेछन्। भएका राजनीतिक शक्ति यिनै हुन्। यी त यसमा त ऐस आराममा छन्, मस्तीमा छन् भनेपछि यसको विकल्प के हुन सक्छ त? अर्को त कुनै त्यस्तो तागत छैन, यहाँ देखिएको छैन।
त्यो होइन, एउटा चिज चाहिँ के हो भने जुन चिज काम लाग्दैन भने नि त्यो चाहिँ नि सधैँभरि टिक्न चाहिँ पटक्कै सक्दैन। अब यसमा मलाई के लाग्छ भन्नु होला भने यो संविधानले अगाडि लाँदैन भनिरहँदाखेरि म के भन्छु भने ज्योतिषी जस्तो ठ्याक्कै 2 महिनामा लान्छ, 6 महिनाभन्दा जाँदैन त भन्न सक्दिनँ म। यसले एउटा परिपक्व बाटो त लिनै पर्छ, किनभने यो प्रक्रिया त सुरु भइसकेको हो। त्यसो हुनाले मलाई के लाग्छ भन्नु होला भनेदेखि यसका दुईटा मात्रै उपाय हुन्। एउटा के भने यसले अब संविधान बनाउन सक्दिनँ, देश मैले यसरी डुबाउनु हुँदैन हाम्रो स्वार्थको लागि, त्यसो हुनाले अब चाहिँ नि यो संविधानलाई खारिज गरेर हामी अर्को बाटोमा जाउँ। अर्को बाटोमा जाँदाखेरिको दुईटा कुरा हो। एउटा के भने 47को संविधानमा टेक्न जाने, अर्को कुन भन्दाखेरि तपाईँको चाहिँ नि एउटा ठुलो सम्मेलन वा केही गर्ने र उ गर्ने, एउटा त्यो बाटो हो। त्यो बाटो त यिनीहरूले मरिगएर गर्न नि सक्दैनन्, त्यो यिनीहरूले त्यो गर्ने हिम्मत पनि छैन, त्यो गर्नु के हिम्मत छैन।
यिनीहरूले गर्न नसक्ने चाहिँ किन?
त्यो हिम्मत हुनेले हेर्नुहोस्, अपराध गल्ती स्वीकार गर्न त बहुतै ठुलो हिम्मत चाहिन्छ, गल्ती गर्नलाई हिम्मत चाहिँदैन, गल्ती स्वीकार गर्न चाहिँ बहुत ठुलो हिम्मत चाहिन्छ। त्यसो हुनाले यिनीहरूले गर्दैनन्, त्यो सम्भावनै छैन। अर्को म त एउटै उपाय देख्छु, सेना अगाडि आउने। सेनालाई हाम्रो जस्तो गरिब देशले भात खुवाएर पालेको विदेशबाट के अरे बाहिरी देशले आक्रमण गर्छ भनेर मात्रै होइन, आन्तरिक रूपले पनि देश रहन लागेन भनेदेखि त्यो सेना चुप लागेर बस्नु हुँदैन। यो मैले अस्ति पनि भने एबी न्युजमा।
तर त्यो त अलिकति वैधताको कुरा गर्छ नि, त्यो वैधानिक पक्ष, राजनीतिक तागत संसारमा अहिलेको समाजमा यो 21औं शताब्दीमा मिलिट्री रुल, मिलिट्री फ्रन्टमा आएर गर्ने भन्ने चिज त त्यो स्वीकार्दैन नि पब्लिकले।
अब मिलिट्रीलाई आएर गर भनेर म पनि भन्दिनँ, म मिलिट्रीले गर्नुपर्छ भनेर, किनभने म लगभग प्रजातान्त्रिक आन्दोलनको लागि पटक पटक गरेर 10 वर्ष जेल बसेको हुँदा प्रजातन्त्रको लागि म चाहिँ नि प्रजातन्त्र सिद्धिनुपर्छ भनेर त मैले भन्नै सक्दिनँ। त्यो मेरो काहीँ भित्र काहीँ रहँदा नि रहँदैन। तर देश ठुलो हो, देश बचाउनु पर्छ भने सेनाले आउने भनेको चाहिँ एकपटक हाम्रो चाहिँ वरिष्ठ पत्रकार ध्रुवहरिजीले लेख्नु भएको थियो क्या, सेनाले आउनु पर्यो साह्रै देश बर्बाद हुन आँट्यो भने सेनाले आएर दमकलको काम गर्नुपर्छ भनेर लागिरहेको आगो निभाइदिनुपर्छ, पछि हट्नुपर्छ बुझ्नु नि त। त्यसो भनेको के हो भने सेनाले आएर त्यसलाई चाहिँ नि एकपटक चाहिँ त्यसलाई चाहिँ नि बाटो खोलिदिनुपर्छ र उसले 8-10 महिनामा चाहिँ एउटा निर्वाचन गराउनुपर्छ, एउटा संविधान केही बनाएर निर्वाचन गराउनुपर्छ र त्यो निर्वाचनले बनाएको संविधानलाई अनुमोदन गरेर जाने वा कुनै बाटो हुन्छ। खालि म भन्छु के भने यो अहिलेको चाहिँ 12 बुँदेबाट आएको जो बन्द छ, यो बन्दी भएको छ सम्पूर्ण देश, यो सम्पूर्ण देशलाई यो बन्दीबाट चाहिँ निकाल्नु पर्ने उपायमा मैले अर्को देखिरहेको छैन। अगर त्यसो गर्नुहुन्न भने लामो दिन तपाईँले विद्रोह र आन्दोलन गराउन दिनुभयो भने, लामो दिन चाहिँ जातीय र क्षेत्रीय दङ्गा हुन दिनुभयो भने अनि यत्रो डरलाग्दो अवस्था आउँछ, आन्तरिक भित्र के अरे देशको सेनाले नभ्याएर बाह्य सेना आउने खतरा हुन्छ। त्यो खतराबाट तपाईँले जोगाउनु छ भनेदेखि म त त्यही बाटो देख्छु। यो संविधानले त अझै यो संविधान त के सुरु भएकै छैन र त यत्रो आन्दोलन भयो, अब पो सुरु हुन्छ त यसको त जब सीमाङ्कन हुन थाल्छ, जब त्यसका राजधानीहरू चाहिँ कहाँ राख्ने भन्ने प्रश्नहरू आउन थाल्छन्, अनि त्यस पछाडि जो चाहिँ धान्न सक्छ अहिलेको राजनीतिक उसले पटक्कै सक्दैन भन्ने लाग्छ मलाई।
तपाईँ अहिले भर्खरै नै हामीले यो पछिल्लो समयमा के देख्यौँ भने संविधान जारी पश्चात छिमेकी देशसँगको नेपालको सम्बन्धमा अलिकति चिसोपन बढेर गयो। प्रधानमन्त्री ओलीजी फलत केही समयपछि, केही दिन पूर्व मात्रै भारत भ्रमण जानुभयो। उहाँले के भन्नुभयो भने चिसोपनलाई चाहिँ मैले न्यानोपनतर्फ उन्मुख गरेँ र अब सम्बन्धमा सुधार भयो, अब समस्या छैन भनेर भन्नुभयो। मानिसको आशा पनि के थियो भने प्रधानमन्त्री हाम्रो जो अभिभावक हो त्यहाँ गएपछि तत्पश्चात अब सहज अवस्था प्रारम्भ हुन्छ, अर्थात् पूर्व नाकाबन्दीमा जुन समस्या थियो नेपालीजनलाई त्यो समस्या रहँदैन भन्ने त्यस्तो विश्लेषण गरिएको थियो। तर त्यो समस्या यथावत छ, अभावै अभाव छ, महँगी चरम रूपमा छ, भोलिका दिन के हुने भन्ने त्रास, थप मधेस केन्द्रित दलहरू आन्दोलनको कुरा गरिरहेका छन्। यो चाहिँ के भयो नि?
मलाई यसमा दुईटा किसिमले हेर्नुपर्छ भन्ने लाग्छ। एउटा इन्डियाको कुरो, भारतले डिप्लोमेटिक बाटोबाट उसलाई चित्त नबुझेको कुरा गर्ने बाहेक यसरी खुला हस्तक्षेप हुने गरी चाहिँ नेपालको संविधानमा बोल्न चाहिँ पाइँदैन, जस्तोसुकै संविधान भए पनि। त्यो हिजो राजा महेन्द्रले बनाएको संविधानमा पनि बोलेको भए गलत नै हुन्थ्यो। अब त्यो एउटा पाटो हो। अर्को पाटो मैले अघि नै पनि भने,
तर हरेक परिवर्तनका खातिर उनीहरूको चाहिँ अहम भूमिका रहेको हुनाले त्यसलाई हामीले सहज र स्वीकार्ने, तपाईँले 12 बुँदे दिल्ली सहमतिको कुरा गर्नुभयो, 7 सालको परिवर्तनको कुरा गर्नुहोस्, 46को परिवर्तनकै चन्द्रशेखर, हरकिशन सिंह, सुरजितदेखि लिएर दुनियाँ कम्युनिस्ट नेताहरू तत्कालीन कङ्ग्रेस आएका, केही बीजेपीका पनि उपस्थित थिए।
म भन्दैछु म
अनि त्यसलाई हामीले ग्रहण गरिरहेछौँ भने अनि यो विषयमा यसो गर भन्न चाहिँ किन नपाउनु त? परिवर्तनमा जसले अहम भूमिका निर्वाह गर्छ उसले त खेल्नु पाउनु पर्यो नि त।
अब यो नजिर बसाउने कुरा नि 7 सालको परिस्थिति र आज पनि त्यही नजिर बसाउने। 7 सालमा मातृका प्रसाद कोइराला वा चाहिँ काङ्ग्रेसले कोशी गण्डकी बेच्यो भन्ने अनि महाकाली अहिलेको अवस्थामा नि बेच्ने, यो चाहिँ नजिर बसाउने कुरा जो छ नि, यो साह्रै नै घृणित पक्ष हो नेपालको राजनीतिको।
होइन, मधेस केन्द्रित दलका नेताहरू बारम्बार यही प्रश्न के गरिरहेछन् भने पहाडको टोपी लगाएर हिँड्ने, दौरा सुरुवाल कोट टोपी लाउनेले चाहिँ कोशी गर्न हुने, गण्डक गर्न हुने, महाकाली गर्न हुने, अरू पनि तमाम गर्न हुने, सन्धि सम्झौता सबै टोपी लाउने र यो दौरा सुरुवाल कोट टोपी लाउनेले गरिरहेछ, धोती लाउनेले एउटै गरेको छैन। अनि हामीलाई चाहिँ प्रो भनेर चाहिँ हामीलाई चार्ज लगाउने काम चाहिँ यिनले गर्ने भनेर उनीहरू प्रश्न बारम्बार गर्छन् कि।
र यस्तो गर्छन्, देशलाई नोक्सान पार्नेमा मेरो हिस्सा खै भनेर, देशलाई नोक्सान पार्नेमा त्यसबाट फाइदा लिनेमा मैले कम पाएँ भनेर यहाँका सबैले भन्छन्, हरेक पार्टीले भन्छन्। यो किन मधेसका मलाई मात्रै देखाउनुहुन्छ? अनि त्यो अरुण तेस्रो चाहिँ कसको स्वार्थमा चाहिँ बन्द गराइएको थियो? महाकाली पास गराउने बेलामा कसले पास गराएको थियो? किन मधेसवादीलाई मात्रै भन्न चाहिँ हुँदैन।
खाने तरिका हुन्छ नि लाभ लिने, कोही चाहिँ सिधै मुखबाट खान्छ, कोही यसो घुमाएर यतापट्टिबाट गर्दनबाट हात लगाएर खान्छ नि, त्यस्तो पनि भएर छ है।
अनि मधेसवादीको चाहिँ भनाइ पनि ठिक हो, किनभने उनीहरू त्यो किसिमको हैसियतमा पुगेकै छैनन्, पाएकै छैनन्, त्यसो हुनाले उनीहरूको भनाइ ठिक हो।
त्यसो भए त
अब मधेसी नेताहरूको बारेमा पनि मलाई के भन्नु छ भने मधेसी नेताहरूको बारेमा गर्न चाहन्न, किनभने अब यो मधेसी नेताहरू अहिले जो आउनुभएको छ धेरैजना त भान्जा ज्वाइँहरू हुनुहुन्छ, नभए पनि एक पुस्ताभन्दा अगाडिको भान्जा ज्वाइँहरू चाहिँ होइन उहाँ धेरैजसो। अब यो उहाँहरूलाई दोष दिन पनि कुरो होइन, किनभने बिचरा चाहिँ नि राजा वीरेन्द्रको वंशनाश हुनेको मुख्य एउटा कारण मध्येको त्यो पनि हो जस्तो लाग्छ मलाई। नागरिकताको बिल उनले रोकेका थिए। तपाईँले ट्रकमा हालेर नागरिकता लगेर वितरण गर्नुभएको छ ट्रकमा, अनि अझै पनि नागरिकता पुगेको छैन। त्यो ट्रकमा हालेको अहिले पनि नेपालीले चाहिँ वास्तवका मुसहर दुसाध तत्त्वहरूले चाहिँ अहिले पनि नागरिकता पाइरहेका छैनन्। अब यो अपराध राष्ट्रमाथि जो भएको छ त्यसको परिणाम त आउँछ। त्यसो हुनाले विभिन्न किसिमका मधेसमा नेता निस्के भनेर अहिले चाहिँ टाउकामा हात लाएर उनलाई गाली गर्नुको कुनै अर्थ छैन। हिजो 10 हात उफ्री उफ्री नागरिकता दिने बेलामा खड्गौली पनि हुनुहुन्थ्यो, गिरिजाप्रसाद पनि हुनुहुन्थ्यो, उहाँहरू सबै नै हुनुहुन्थ्यो, एकजुट हुनुहुन्थ्यो। है,
तपाईँ एउटा बताइदिनुहोस् त, जब आन्दोलन गर्ने बेला हुन्छ नि, आन्दोलन गर्ने बेलामा र जनताको मत लिने बेलामा यी जजसका नाम तपाईँ लिइरहनु भएको छ, यहाँ धेरै क्रान्तिकारी छन् कि क्रान्तिकारी नारा दिने, सत्तामा पुगेपछि त्यो जो जो नारा दिएको थियो त्यो सबै बिर्सेर त्यही काम गर्छन्। यो चाहिँ किन बारम्बार किन हुन्छ? र जसले क्रान्तिकारी नारा दिन्छ, नेपाली जनको हितको कुरा गर्छ, भोट त तिनलाई प्रशस्त प्राप्त हुन्छ, तर पछि चाहिँ त्यो बडा संदिग्ध ढङ्गले प्रयोग हुन्छ। यो के को उपज यो चाहिँ फेरि?
सत्तामा बस्नका लागि इन्डियाको नजिक हुनुपर्छ। अब इन्डियाको अलिकति बढ्दै थिचोमिचो छ, पपुलर हुनका लागि इन्डिया के अरे फेरि एन्टी इन्डियन हुनुपर्छ। त्यसो हुनाले कस्ता नेता चाहिँ यहाँ सफल भइरहेका छन् भने नि, हजुर म इजाजत लिएर मलाई चुनाव आएको छ, म विरोध गर्छु है हजुरहरूको भनेर जसले विरोध गर्छन् ती सफल भएका छन्, जसले यो जानेनन् त्यो चाहिँ खतम भएका छन्। हेर्नुहोस्, विश्वेश्वर प्रसाद जस्तो अब ठुलो स्तरको नेता, उहाँ चाहिँ नि उहाँ जस्तो एउटा भनौँ न अहिलेसम्मका नेताहरूमा उहाँ धेरै माथिल्लो स्तरको, उहाँले अब चाहिँ नि दक्षिण एसियामै पहिलो चाहिँ नि उसलाई इजरायललाई मान्यता दिन पुग्नुभयो होइन। अनि तपाईँको चाहिँ नि यो के अरे हिमालय हाम्रो सीमा भन्दाखेरि चाहिँ नि त्यसको विरोध गर्नुभयो है, यी हाम्रो भन्दाखेरि अब त्यो गरेको कारणले चाहिँ नि उहाँ त अब चुनाव पनि धेरै अब चाहिँ के अरे 109 सिटमा 75 74 सिट जितेको होइन, 2/3 भन्दा बढी सिट आएको त उहाँ पनि टिक्न सक्नु भएन।
नेहरूले हिमालय हाम्रो सीमा हो भन्दा बीपीले विरोध गर्नु, दुई तिहाई बहुमत ल्यायो काङ्ग्रेसले।
त्यसो हुनाले आज अहिले चाहिँ त्यसैबाट पाठ, त्यसमा चाहिँ पाठ सिक्नुभएको छ उहाँहरूले, अर्थमा नसिके पनि अहिलेका नेताहरूले अझ धेरै त गिरिजाले सिक्नुभयो यसमा, किनभने उहाँ त नजिकबाट थाहा पाएको। के गर्ने भनेदेखि हेर्नुहोस्, पहिले नै खबर पठाउने, अब चुनाव आउँदैछ
मैले विरोध गर्नुपर्छ तपाईँको, तपाईँले चाहिँ आँखा चिम्लाउनुहोस् है यस सवालमा चाहिँ भनेर भन्ने।
गर्नुपर्छ। म पनि पहिले पत्रकारिता पनि गर्थेँ, गजेन्द्र नारायणको बारेमा मैले पनि एउटा न्युज निकाल्थेँ धेरै अगाडि, पञ्चायत नै थियो, पञ्चायतमा उहाँले त भाग लिइसक्नु भएको थियो। अब चुनाव आउन आँटो गजेन्द्रले हिन्दी भाषाको कुरा गर्न थाल्छन् र के अरे दौरा सुरुवाल छोड्छन् भनेर लेखिदिएँ। गजेन्द्रसँग मेरो निकै सम्पर्क, बोलाएँ, उहाँले बोलाएर मलाई भने किन यस्तो लेखिदिएको तपाईँले भने। अनि मैले अब यो त हेर्नुहोस् न, अब यो पत्रकारितामा बसेपछि अब यो अब यस्ता कुरा लेख्नै पर्छ, के गर्नुहुन्छ र भनेर भने मैले टारेँ। अनि पछि यहाँ त यस्तो छ हेर्नुहोस्, त्यसै हुनाले राष्ट्र र राष्ट्रको हितको लागि म यसरी नै काम गर्छु भन्ने मान्छे कुनै पनि पार्टीमा छैन, त्यसको क्षयकरण भइरहेछ। पहिलेका चाहिँ असाध्यै राम्रा थिए, सबै दुधले धोका थिए त भन्दिनँ म, तर अहिलेका भन्दा स्तरीय थिए, तै हेर्थे। र पहिलेको चाहिँ अलि बाध्यता पनि थियो। हेर्नुहोस्, पहिले हामी भारत निर्भर हुनुको बाध्यता पनि थिए कति, त्यसलाई स्वीकार गरिदिनुपर्छ। त्यसलाई कम्युनिस्टहरूले त त्यसलाई खुब उचाले त्यस बेलामा, अहिले त कम्युनिस्ट सबैको हालत देखिरहेछ, अपवाद बाहेक
धेरै कुरा, धेरै मानिसहरू एक्सपोज हुँदैछन् होइन, डे टु डे।
हुँदैछन्। नत्र भने पहिले त के थियो भनेदेखि नि दौद सम्बन्ध चाहिँ नि चिनसँग त भएको थिएन। त्यो अवस्थामा जब कि सियोदेखि कपडासम्म लाउने कपडासम्म त्यहीँबाट आउनु पर्थ्यो। आज त हामी चाहिँ नि उ गर्न सक्दैनौँ भने त्यस बेला के होला? र आज नेपालमा जुन किसिमको राजनीति भएको छ यसले चाहिँ सबैभन्दा ठुलो नोक्सान गरिरहेको छ भन्ने मलाई लाग्छ। जस्तो हामीहरू नेपाल भनेको मूल रूपमा आफ्नो अस्तित्व जोगाउन, आफ्नो आर्थिक विकास गर्न र समृद्धि जो भन्छन् नि, त्यो समृद्धि हासिल गर्ने हो भने सर्वप्रथम चाहिँ राजनीतिक स्थायित्व हासिल गर्न सक्नुपर्छ। त्यो राजनीतिक स्थायित्वको निम्ति हामीले भारत र चीनलाई ठिकसितले डिल गर्न सक्नै पर्छ। उनीहरूको स्वार्थलाई पनि हामीले गर्नु हुँदैन।
त्यो राजनीतिक स्थिरता र स्थायित्वको तपाईँ सम्भावना कम देख्नुहुन्छ यो विकास भयो घटनाक्रम हेर्दा?
त्यसैले हो त, त्यसैले अब अहिले भन्नुहोस् न, अब के अरे इन्डियाले चाहिँ नि ऊ खोलिदियो, के अरे नाका खोलिदियो, चीनसँगका कुरा हिजो अस्तिका उत्साह सबै गए, किनभने इन्डिया रिसाउँछ भनेर। त्यो बाटो 2 लेयरको बनाउने भनेको छ नि, त्यसको बजेटै पास गरेको छैन अरे, मैले सुनेको है, तर त्यसको बजेटै निकासा गरेको छैन अरे। केही नलागे बजेटै निकासा नगरेर 3 वर्ष त्यसलाई पर कटाइदिएपछि त त्यो निर्भरता त हट्ने भएन।
यस्तै खेलमा हाम्रो समय व्यतीत हुन्छ। अब तपाईँको म कार्यक्रमको अन्तिम अन्तिमतिर आएँ कि फेरि काङ्ग्रेसको छुट्ने भयो, यो बताइदिनुहोस् त, काङ्ग्रेसमा जुन अहिले जुन ढङ्गले नि एउटा संस्थापन पक्षले पनि को आफ्नो भनेर आधिकारिक अहिलेसम्म घोषणा गर्न सकेका छैन, तर शेरबहादुरजी चाहिँ आफू सभापतिको पक्का भनेर लागिरहनु भएको छ।
हजुर,
यो घटनाक्रम हेर्दाखेरि काङ्ग्रेसको भविष्य तपाईँ कस्तो देख्नुहुन्छ? किनभने तपाईँ लामो समय काङ्ग्रेसमा क्रियाशील रहनुभयो, एक समय रामराजा प्रसाद सिंहको पार्टीको त्यत्रो माथिल्लो उपल्लो तहमा बसेर काम गर्नुभयो, क्रान्तिकारी पनि तपाईँको छवि, तपाईँ एउटा लेखक विश्लेषक, काङ्ग्रेसलाई पनि राम्ररी बुझ्नुभयो मानिस। काङ्ग्रेसको भविष्य र नेतृत्वको विषयमा अलिकति बताइदिनुहोस् त, इन सर्टमा कृपया, एकदम छोटकरीमा बताइदिनुहोस्।
हस्, काङ्ग्रेसको चाहिँ भनौँ न, काङ्ग्रेस भनेको यो पहिले धेरै अगाडि चाहिँ मैले एउटा लेख लेखेको थिएँ कान्तिपुरमा। काङ्ग्रेस भनेको चाहिँ अहिले पनि पार्टी भएको छैन, यो एउटा अभियान मात्रै सञ्चालक हो। प्रजातान्त्रिक आन्दोलनको अभियान चाहिँ यसले चलाइरहेछ, पार्टी हुन सकेको छैन भनेर। मलाई निश्चित केही यस्तो पार्टीका मापदण्डहरू यसले पुरा गरेको छैन आज पनि भन्ने लाग्छ। त्यसो हुनाले यो त्यसै गरी अहिलेसम्म चलेको छ, यसको एउटा समस्या हो। र अब नेपाली काङ्ग्रेसको इतिहास नेतृत्व
नेतृत्वको बारेमा नि, किनभने कोइरालाहरूको गौण उपस्थितिका माझमा महाधिवेशन हुँदैछ कि, त्यस कारणले
त्यही त। अब यति बेला चाहिँ नि काङ्ग्रेसभित्रको चाहिँ स्थिति के छ भनेदेखि अब एउटा जसले नेतृत्व गरेर आएको थियो त्यो राम्रो भए पनि खराब भए पनि असल भए पनि एउटा वंशको आधारमा नेतृत्व गरेर आइरहेको थियो। आज त्यो एकाएक हटेर गयो, त्यसका जो छन् ती अहिले नेतृत्व सम्हाल्ने अवस्थामा छैनन्। सुशील कोइरालाको निधनले त्यसलाई चाहिँ कोइराला परिवारलाई बहुतै ठुलो नोक्सान पुर्याएको छ। त्यो अवस्थामा नेतृत्व कसरी जाने भन्ने चाहिँ आइरहेको छ। अब नेतृत्वको बारेमा चाहिँ मलाई के लाग्छ भन्नु होला भने पहिले काङ्ग्रेसमा आएको अत्याधिक विचलन, झन् झन् पछि, सुरुमा पनि थियो यो विचलन, थिएन भन्ने होइन, तर अत्याधिक विचलन। म दुईटा कुरा पहिले तपाईँलाई के भनौँ भने छोटकरीमा ल, काङ्ग्रेस दुईटा कुरामा मात्रै मिलेको छ, सर्वसम्मत भएको छ।
छोटकरीमा बताइदिनु।
एउटा रुबल चौधरी भन्ने मान्छे त सुन्नुभयो होइन, त सबैलाई थाहा छ होला,
उहाँ पनि ज्वाइँ पर्नुभयो क्यारे होइन?
ज्वाइँ पर्नुभयो चाहिँ सुजाताजीका, उहाँलाई पक्रिन आँट्यो र उहाँलाई बचाउनु पर्छ भनेर एउटा केन्द्रीय समितिदेखि तलसम्म पास भएर त्यो सर्वसम्मत पास भयो। त्यो एउटा खुमबहादुर खड्का चाहिँ नि भ्रष्टाचारमा पर्नुभयो, त्यो भ्रष्टाचारमा पर्नु हुँदैन भन्नेमा सर्वसम्मत भयो। ती बाहेक कुनै पनि नीति र कार्यक्रममा आजसम्म चाहिँ सर्वसम्मत केही भएको भन्ने मैले चाहिँ देखेको छुइनँ, सधैँभरि यस्तै झगडा छ। अर्को म दुईटा फेरि उदाहरण तपाईँलाई दिउँ, एकदम छोटकरीमा दुईटा उदाहरण दिउँ।
ए छोटकरीमा कृपया।
काङ्ग्रेसको सरकार भएको बेलामा दुईटा घटनालाई, अनि थुप्रो घटना छन्, म धेरै बताउन सक्छु, तपाईँले टाइम छैन भनेकोले म दुईटा घटना बताउँछु। एउटा चाहिँ नि काङ्ग्रेसको बहालवाला मन्त्री चाहिँ नि राति आधा रातमा एउटा घरको चाहिँ नि पर्खालमा चढ्दै रहेछन्, टोलका अरू मान्छेहरूले चाहिँ नि घेरेर पक्रेर पुलिसलाई जिम्मा लगाए, के पुलिस त साथै थियो होला मन्त्रीको गार्डको रूपमा, अथवा त्यो थिएन। अनि त्यसो गरिसकेपछि त्यस बेलाको नेतृत्व चाहिँ नि मलाई मेरोसँग पनि सम्पर्क नहुने कुरै भएन। मैले गएर भने कमसेकम जनताले पक्रेको हुनाले तपाईँले उसको जनताको इज्जत राखिदिनका लागि 10 दिन त उसलाई हटाएर चाहिँ नि अनि 10 दिनपछि राख्नुहोस् बरु, त्यति त गर्नुहोस् भनेको चुपो लागिरहे, अनि त्यो गरेनन्। अब भन्नुहोस् त्यो। अब अर्को एउटा घटना तपाईँलाई भनौँ, तपाईँको चाहिँ नि के अरे विराटनगरमा एउटा मारवाडीको अपहरण भयो। त्यो मारवाडीको अपहरण भएको मान्छे चाहिँ नि भनेर उमेश गिरी भन्ने एकजना पहिलेको भूतपूर्व काङ्ग्रेसीलाई नै चाहिँ नि तपाईँको पुलिसले वारेन्ट गर्यो। अनि उहाँ चाहिँ आएर काङ्ग्रेसको गृहमन्त्री खुमबहादुर खड्कामा बस्नुभयो भनेर बाकायदा फोटोसहित चाहिँ नि तपाईँको यो के अरे त्यति बेला पाक्षिक थियो क्या हिमाल भन्ने पत्रिकाले 3-4 पेजको न्युज निकाल्यो। हो पनि कसैले भनेन, होइन पनि कसैले भने। भनौँ कि तपाईँको अपराधमा, अपराधी त नभनौँ, त्यत्रो ठुलो अपहरणमा अभियोग लागेको मान्छेलाई गृहमन्त्रीकामा सेल्टर पाउँछ भने त्यो राज्य रहन्छ कि रहँदैन? त्यो राज्यको महत्त्व रहन्छ कि रहँदैन? अब त्यो राज्यको महत्त्व त त्यसै बेला सिद्ध्याइएको थियो कि यस हदसम्मको विचलन आएको छ त्यहाँ।
त भनेपछि काङ्ग्रेसको नयाँ जो नेतृत्व आउला, कोही न कोही त जित्छ, यसबाट आशा गर्ने ठुलो कुनै तुक छैन, कुनै कुरा छैन भन्न खोज्नु भयो।
नै आशा त नगरिकन अर्को सुखै छैन, किनभने यसको विकल्प तयार नभएसम्म यो मध्य मार्गको अहिले पनि यसैले प्रतिनिधित्व, जबकि मध्य मार्ग यसले छोडिसक्यो है। र काङ्ग्रेसलाई काङ्ग्रेसभित्र चाहिँ यो चाहिँ 12 बुँदे पछाडि यसलाई गैर काङ्ग्रेसीकरण गर्नलाई केही मान्छेहरू यसरी पठाइयो। त्यसमध्येको एकजना मान्छे त नि हिजो अस्ति भर्खर आएका अहिले चाहिँ सभापतिको ठुलो उम्मेदवार भइरहेका छन्। त्यस हदसम्म काङ्ग्रेसी गैर काङ्ग्रेसी कार्यक्रम
अन्त आफ्नो पहिचान क्रमशः गुमाउँदै यो चाहिँ एउटा स्खलनतर्फ उन्मुख छ काङ्ग्रेस, होइन?
घुमाउँदै हो हो हो।
हस्, धन्यवाद। तपाईँसँग अरू विषय कुरा हुन सक्छ तर समयले साथ दिएन, धन्यवाद।
हस्, समय दिनुभएकोमा धन्यवाद र सम्पूर्ण चाहिँ नि श्रोताहरू र दर्शकहरूमा मेरो नमस्कार छ। धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अनार सिंह कार्की, एउटा राजनीतिक विश्लेषक। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।